यो प्रोडक्ट अफ भ्याक्टरमा हामीले sum of vector, difference of vector भन्ने कुराहरू जानिसकेका छौँ। जानेको जान्नौँ? त्यसो भए आज हामी के पढ्छौँ त भन्दाखेरि प्रोडक्ट अफ भ्याक्टर। यसको दुई किसिमको हुन्छ, एउटा डट प्रोडक्ट हुन्छ, डट प्रोडक्टलाई स्केलर प्रोडक्ट भन्छ। दुई नम्बरमा चाहिँ क्रस प्रोडक्ट हुन्छ। यसलाई अर्को भाषामा चाहिँ भ्याक्टर प्रोडक्ट भनिन्छ। ध्यान दिने है त, दुई किसिमको भ्याक्टरको प्रोडक्ट हुन्छ। सम कसरी गर्ने, डिफरेन्स कसरी गर्ने भन्ने कुरा अगाडि मैले सिकाइसकेको छु। कुनै पनि दुईटा भ्याक्टरलाई कसरी जोड्ने भन्ने कुरा जान्यौ नि, कसरी मल्टिपल, कसरी सब्ट्र्याक्सन गर्ने त्यो पनि जान्यो। अब मल्टिप्लिकेसन कसरी गर्ने त? मल्टिप्लिकेसन कुनै पनि दुईटा भ्याक्टरको मल्टिप्लिकेसन गर्ने तरिका दुईटा रहेछ, एउटा डट एउटा स्केलर। पहिलो हेर यहाँ, पहिलो एक नम्बरको लागि यहाँनिर डेफिनेसन लेखौँ है त। मैले बोल्दाखेरि तिमीहरूलाई डट प्रोडक्ट पनि भन्न सक्छु, स्केलर प्रोडक्ट भन्न सक्छु। म प्रायः जसो युज गर्छु डट है। यसमा चाहिँ भ्याक्टर प्रोडक्ट भन्न पाइन्छ अथवा क्रस प्रोडक्ट भन्न पाइन्छ। युज प्रायः जसो म यो गरिराखेको हुन्छु, एउटै हो भनेर बुझ्नु। डट प्रोडक्ट भनेर जाउँ। जस्तो let A equal to vector A equal to एउटा लिइदिउँ, के लिइदिउँ, A1 comma A2 भनेर लिउँ। एन्ड बी भ्याक्टर भनेको चाहिँ बी इक्वल टु भने पनि हुन्छ, बी यहाँ इक्वल टु गरेर छु, यहाँ यस्तै गरिदिन्छु ल। A2 comma A1 A2 भनेको छ भने B1 B2 भनिदिउँ। B1 comma B2 are two vector, then dot product of vector A and vector B are denoted by vector A dot B। हेर्ने है यहाँनिर, यो कुनै पनि दुईटा भ्याक्टरलाई A equal to यति छ, B equal to यति छ, जति पनि हुनसक्छ होइन। A को भ्यालु छ, B को भ्यालु दिएको छ, र ती दुईटा भ्याक्टरको डट प्रोडक्ट कसरी डिनोटेट गर्ने त भन्दाखेरि A dot B। अब हामीले जहाँ मलाई ट्याक्क त्यहाँ थोप्लो गर्नु हुँदैन, जहाँ मलाई त्यहाँ इन्टु त हो भनेर यसो गर्नु मिल्दैन, जहाँ मलाई मल्टिपल त हो डिभाइड त हो भनेर ट्याक्क यसो गर्न पाइँदैन, बुझ्यो नि। यसको मिनिङ हुन्छ, अरू च्याप्टर जस्तो होइन यो। A dot B भन्यो भने यो डट प्रोडक्ट हो भन्ने बुझिन्छ, denoted by A dot B। And कसरी निकाल्ने त भन्दाखेरि define by A dot B equal to, हेर है सबैले, A dot B को भ्यालु कसरी निकाल्ने भन्दाखेरि A को भ्यालु कति थियो, A1 comma A2 थियो। ल डटको डट, यो डटको डट, B को भ्यालु कति छ भन, B1 comma B2। त त्यसो भए अब यो दुईटा भ्याक्टरको बिचको के हो, यो डट प्रोडक्ट हो। कसरी निकालिन्छ भन्दाखेरि पहिलोले पहिलोलाई मल्टिपल गर्ने प्लस सेकेन्डले सेकेन्डलाई मल्टिपल गर्ने भन्दो रहेछ रुल्स अनुसार। त्यसो भए A1 A2 plus B1 B2 यसको चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो फर्मुला पनि हो, A dot B को डिफाइन पनि हो, डेफिनेसन पनि हो, यो फर्मुला पनि हो। हो यसैबाट एक्सर्साइज गर्छौँ हामी, सबै एक्सर्साइज पनि गर्छौँ। इक्जाममा डेफिनेसन आउँछ है, दुईटा डेफिनेसन आउँछ, डट पनि आउन सक्छ, क्रस पनि आउन सक्छ, एक दुईटा अरू पनि छन्। यो च्याप्टरबाट आउने डेफिनेसन यिनी हुन्। कुरा बुझ्यो? र अर्को भाषामा हेर, यहाँ अर्को भाषामा यसैलाई यहाँसम्म भयो नि होइन, तिमीहरू पछि लेख्छौ है, पछि लेख्छौ है, हामीसँग टाइम पुग्दैन, तिमीहरू हेर म यसैलाई बनाइदिन्छु। अर्को भाषामा कसरी लेखिन्छ त? अर्को डेफिनेसनले यस्तो भन्छ, हेर म थोरै बनाइदिन्छु। लेट ए भनेको यति एन्ड बी अहिले भ्यालु दिएन हेर यहाँ है, A and B are two vectors, then dot product of A and B is denoted by A dot B and defined by कसरी गर्ने त भन्दाखेरि अघि हामीलाई भ्यालु दिएको बेला हो, कोअर्डिनेट दिएको बेला हो, अहिले कोअर्डिनेट दिएको छ त यहाँ छैन नि।
ए मात्रै भनेको छ, बी मात्रै भनेको छ। त्यसो भए ए डट बी को फर्मुला के हुन्छ त भन्दाखेरि एबी कस थिटा हुन्छ। वेयर थिटा भनेको चाहिँ जान्न पर्छ। Theta is angle between vector A and vector B। यसको चित्र चाहिँ बनाउनु जरुरी हुन्छ। यो डेफिनेसन आयो भने यो टाइपको डेफिनेसन लेख्यो भने तिमीले चित्र बनाउने र चित्रबाट पनि मिनिङ बुझ्ने। जस्तो यता हेर, कुनै एउटा भेक्टर ए भन्ने यहाँ रहेछ, देखिरहेको छौ यार होइन? बी भन्ने यार, बी भन्ने भेक्टर यहाँ रहेछ। त्यसो भए कुनै पनि दुईटा भेक्टरको ए डट बी को मिनिङ के रहेछ त भन्दाखेरि, ए डट बी को मिनिङ के रहेछ त भन्दाखेरि एबी कस थिटा रहेछ। त्यो कस थिटा भनेको angle between vector A and B, A र बी को बिचको एङ्गल हुन जान्छ। ठिक छ, ए र बी को बिचको एङ्गललाई के भन्दा रहेछन्? थिटा भन्दा रहेछन् भनेर बुझ्ने। अब त्यसो भए यहाँनिर ए डट बी को फर्मुला के हुँदो रहेछ त भन्दाखेरि एबी कस थिटा हुन्छ भनेर जान्ने। अब म तिमीहरूलाई यहाँनिर अर्को पनि भनिदिन्छु, थोरै ध्यान दिनु है। जस्तो ए डट बी, कसै कसैले A dot B equal to A mod B mod cos theta भन्न सक्छ। कुरो एउटै हो, किनभने हामीले ए भन्नु नै ए मोड हो, बी भन्नु नै बी मोड हो भन्ने पढिसकेका छौँ। कसै कसैले A dot B equal to vector A को मोड भेक्टर बी को मोड कस थिटा पनि लेख्न सक्छन् है। त्यो भनेको एउटै हो। किन हो भन्ने कुरा अगाडि सिकाइसकेको थिएँ। किनभने ए भन्नु मोड मात्रै भन्नु, ए को एरो लगाएर मोड भन्नु एउटै हो भेक्टरमा भनिसकेको छ। ठिक छ, त्यसैले हामीले लेख्दाखेरि जुन सजिलो हुन्छ त्यही लेख्ने। प्रायः जसो यो युज गरिराखेको हुन्छु, त्यही भएर मैले यो चाहिँ डेफिनेसन लेखेँ। ठिक छ, अब इक्जाममा डेफिनेसन आयो भने कुन लेख्ने त, अघिको लेख्ने कि अहिलेको लेख्ने त भन्दाखेरि तिमीहरू जुन पनि लेख्न मिल्छ है। डेफिनेसन आयो भने जुन सजिलो लाग्छ त्यही लेख्नु। जस्तो let A equal to दियो भने कोअर्डिनेट फर्ममा भयो, ए र बी मात्रै भनेर लेखियो भने यो चाहिँ थिटा एङ्गल भएको बेला हो भनेर सम्झिने। तर याद रहोस्, यहाँ ए एङ्गल निकाल्दाखेरि भेक्टर ए को र बी को डिरेक्सन हेर त, यहाँ ए को डिरेक्सन, बी को डिरेक्सन, ए र बी को बिचको एङ्गल के रे थिटा। त्यस्तो बेला A dot B equal to AB cos theta हुन्छ भनेर जान्ने। कुरा बुझ्यौ? यहाँसम्म बुझ्यौ? अब त्यसो भए थोरै यहाँनिर हेर, यही फर्मुलाबाट भन त तिमीहरू मलाई, अब कस थिटाको फर्मुला के हुन्छ? नोट भनेर फर्मुला लेखिहालौँ। कस थिटाको फर्मुला के होला? ए डट बी अपन के होला? एबी होला, हो कि होइन भन त? एङ्गल निकाल्ने फर्मुला यो हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? यही फर्मुलाबाट आएको होइन। हामीलाई फाइन्ड the sine angle, के अरे कसाइन एङ्गल भन्छ, कस एङ्गल भन्छ, साइन एङ्गल पनि भन्छ। पछि हामी क्रसमा पढ्छौँ। इक्जाममा साइन पनि सोध्न सक्छ, कसाइन पनि सोध्न सक्छ। कसाइन सोध्यो भने कस हो भनेर बुझ्ने। ठिक छ, कुरा सुनिरहेको छौ? ल त्यसो भए कस थिटाको भ्यालु कति भयो? A dot B upon AB। यसलाई अर्को भाषामा के लेख्न पाइन्छ अरे? Vector A dot vector B upon A mod B mod पनि भन्न पाइन्छ। कुरा एउटै त हो त, के अरे यहाँ भनिसकेको छु। ठिक छ, यहाँबाट क्लियर भयो? क्लियर भयो नि? भयो भएन? ल अब अर्को कुरा सुन। एक नम्बरमा यो भयो, दुई नम्बरमा ल हेर है, यहाँ हेर, condition of vector A and vector B are perpendicular. Perpendicular भने बुझ्छौ? ल सबैजनाले राम्रोसँग ध्यान दिएर सुन्ने। Condition of vector A and vector B are perpendicular. पर्पेन्डिकुलरलाई अर्को भाषामा अर्थोगोनल भन्छ। इक्जाममा आउँछ है, prove that vector A and vector B are orthogonal भनेर सोध्छ। अब भ्याक्टरमा तिमीहरू के बुझ्छौ भने साना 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 टुक्रा मिलेर आउँछ। एक्जाममा एकदम धेरै गाह्रो केही पनि हुन्न, एकदम सजिलो छ यो। तर यारो लगाउने ठाउँमा यारो लगाउनु पर्यो, यारो नलगाउने ठाउँमा डट जामलाई त्यही गर्नु पाएन। यस्ता कुराहरू चाहिँ ध्यान दिनुपर्छ। नलेखा छोडिदियो तिमीहरू अहिले, यहाँ बुझ न पहिला, बुझेको छैन त्यत्तिकै, पढेकै चिज त हो नि। ए condition of vector A and vector B are perpendicular भन्छ अथवा अर्थोगोनल भन्छ। त्यो ए र बी को दुईटा भ्याक्टर पर्पेन्डिकुलर हुने कन्डिसन के होला त? एकछिन हेर त। पर्पेन्डिकुलर भन्नुको मतलब यही होइन, एउटा भ्याक्टर यो, एउटा भ्याक्टर यस्तो गएको बेला होइन र? ए भ्याक्टर ए यस्तो होला, भ्याक्टर बी यस्तो होला, भ्याक्टर बी यस्तो होला भने होला नि त, हो कि होइन? त्यो पर्पेन्डिकुलर भन्नु बित्तिकै यो बिचको एङ्गल कति होला? 90 डिग्री।
पर्पेन्डिकुलर भने 90 डिग्री होइन? यो दुईटा भेक्टर जो थियो नि अघिको दुईटा भेक्टर, यो दुईटा भेक्टरलाई यसरी त ठुलो बनाउँदै गएर यस्तो अवस्थामा आउने हो नि त। यो 90 डिग्री हुनु भनेकै पर्पेन्डिकुलर हुनु। त्यसो भए यहाँनिर थिटाको भ्यालु कति भयो? 90 डिग्री भने अब रहेछ त। त्यसो भए एकछिन हेर त, यहाँनिर हामीले ए डट बीको भ्यालु के गरेका थियौँ? यहाँ हेर त, एकछिन म फर्मुलै बनाएर देखाइदिन्छु। A dot B equal to हामीले के बनाएको थियौँ? एबी कस थिटा भनेको थियौँ। त्यसो भए ए डट बीको ठाउँमा एबी के हुने भयो? कस 90 डिग्री पो हुने भयो त, हो कि होइन? किनभने पर्पेन्डिकुलर भनेको छ यहाँ त। त्यसो भए यो भनेको ए डट बीको भ्यालु कति हुने रहेछ त भन्दाखेरि AB cos 90 degree value थाहा छ, जिरो भयो। कस 90 डिग्री जिरो भयो। ए डट बीको भ्यालु के हुँदो रहेछ त भन्दाखेरि यो जिरो हुँदो रहेछ। यो फर्मुला हो, मैले तिमीहरूलाई यहाँ माथिबाट प्रुभ गरेर देखाएँ, ठिक छ? इक्जाममा प्रुभ गर भनेर आउँछ, prove that the following vectors are perpendicular भन्छ। याद रहोस्, कुनै पनि दुईवटा भ्याक्टरलाई पर्पेन्डिकुलर देखाउनु पर्यो भने त्यो दुईवटा भ्याक्टरको डट निकाल्नु। यदि डटको भ्यालु जिरो आएछ भने त्यो दुईवटा भ्याक्टर के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। या मैले फेरि भन्दैछु, ए र बी भनेर नदिन सक्छ, अरू कुनै पनि दिन सक्छ क्या। एउटा एक्स why र एउटा पिक्यूलाई देखाउन भन्छ, त्यहाँ छन् क्वेसनहरू। तिमीहरूले के बुझ्नु भने पर्पेन्डिकुलर देखाउने भन्ने बित्तिकै, पर्पेन्डिकुलरको कन्सेप्ट आउने बित्तिकै दुईवटा भ्याक्टरको डट निकाल्ने, डटको भ्यालु जिरो आयो भने के हुन्छ? त्यो पर्पेन्डिकुलर हुन्छ भनेर जान्ने, ठिक छ? क्लियर छ यहाँसम्म? केही कन्फ्युज छ? यो भयो। अब पर्पेन्डिकुलरमा यस्तो हुँदो रहेछ, प्यारलालमा के हुँदो रहेछ हेर त 2 नम्बर 3 नम्बरमा कन्डिसन फर प्यारलाल है। प्यारलाल भने बुझ्छौ? ल हेर, यो दुईटा भ्याक्टर भयो, यो दुईटा भ्याक्टर भयो, यो दुईटा बिच भ्याक्टरको बिचमा के भयो? एङ्गल भयो, ठिक छ? त्यो एङ्गललाई घटाउँदै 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 गयो भने एङ्गल घटाइ देख्छौ? एङ्गललाई घटाउँदै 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 गयो भने यो अवस्थामा यो दुईटा भ्याक्टर प्यारलाल भयो। त कुन अवस्था भन्दाखेरि एङ्गल जिरो भएको बेला हो कि होइन? जिरो भएको बेला। त भनेपछि जिरो हुँदाखेरि प्यारलाल हुँदो रहेछ। यी हेर त, दुईटा भ्याक्टर छ, यो भ्याक्टर यी घटाउँदै घटाउँदै एङ्गल घटाउँदै घटाउँदै गयो, जिरोमा गयो। जिरोमा गर्दाखेरि यी दुईटा के भयो त? प्यारलाल भयो। त प्यारलाल हुनलाई के हुँदो रहेछ त भन्दाखेरि थिटाको भ्यालु कति हुनु पर्दो रहेछ तिमीहरूले भने सर्टकटमा भने थिटाको भ्यालु 0 डिग्री हुनुपर्छ, हो कि होइन? यहाँ पर्पेन्डिकुलर हुनलाई के हुनुपर्छ? थिटाको भ्यालु 90 डिग्री हुनुपर्छ भन्ने कुरा बुझ्ने। तर मलाई चाहिने कन्डिसन यस्तो हो, हेर, भेक्टर ए डट बीको खास फर्मुला के थियो? एबी कस थिटा थियो। कस थिटा, कस जिरो राख त यहाँ हो। A dot vector A dot बीको value AB यहाँनिर कस जिरो राख्यो भने कति हुन्छ अरे? वान, वान छ। कस जिरोको भ्यालु कति? वान। त्यसो भए एबी मात्रै हुने भयो, ठिक छ? यो चाहिँ के भयो? फर्मुला भयो। एबी भने बुझेको छौ नि, ए मोड बी मोड भने हो, ठिक छ? यहाँ बुझ्यो? यो यहाँसम्म क्लियर छ? ल, अरू केही कन्फ्युज छ भने भनिहाल्ने। दुईटा कुरा जान्यो है। अब हामी धेरै कुराहरू रिभिजन अगाडि गरिसकेका छौँ मैले, म आवश्यकता अनुसार फेरि पनि गर्छु। र अब एक्सर्साइजमा जान्छौँ। एक्सर्साइजमा कस्तो टाइपको क्वेसन सोध्छ त भन्दाखेरि एक्सर्साइज हेर, एक्सर्साइज हेर, find the scalar product of each vector भनेको छ। म यसलाई क्वेसन बढाएर देखाउँ क्या हो। ल क्वेसन हेर है त, एक नम्बरमा यसरी क्वेसन सोध्छ, if 3, 4 and 2, 1 are two vector, then find scalar product. अब एक्जाममा यसरी सोधिराखेको हुन्छ, सुन है त। यहाँ अहिले एउटा मात्रै भने मैले हामी क्रस प्रोडक्ट त पढाएको छैनौँ नि त, यो मिक्सहरू क्वेसन सोधिराखेको हुन्छ, एउटा मात्रै नसोध्ने कि यहाँबाट एउटा स्केलर सोधिदिने, अनि त्यसपछि साइन एङ्गल भनिदिने, कोसाइन एङ्गल भनिदिने। साइन एङ्गल अहिले हामीले पढाएको छैनौँ, क्रसमा आउँछ। त्यसपछि प्रोजेक्सन सोधिदिने, पर्पेन्डिकुलर सोधिदिने, एरिया निकाल भनिदिने, होइन? यस्ता यस्ता तिन चारवटा कुराहरू मिल्यो भने एउटा राम्रो क्वेसन बन्या हुन्छ। तर हामी एक एक पार्ट गरेर सिक्छौँ। यहाँ दुईटा भेक्टर दिएको छ, स्केलर प्रोडक्ट निकाल भनेको छ। यति मात्र कसरी निकाल्ने भन्ने छुट्टै सिक्ने, सबै टुक्रा टुक्रा गरेर सिक्छौँ। अनि त्यसपछि इक्जामको लागि प्रिपरेसन भइहाल्छ। जस्तो यता हेर, हामीलाई दुईटा भेक्टर दिएको छ, एउटा ए भनिदिउँ न, भेक्टर ए इक्वल टु कति? 3, 4 भयो। And vector B equal to कति? 2, 1। कुन फर्ममा दिएको छ? कोअर्डिनेट फर्ममा दिएको छ। आइजे फर्ममा दियो भने पनि सक्नुपर्छ। त त्यसमा हामीलाई निकाल्नु पर्ने खास के हो? ए डट बी हो। ए डट बी को फर्मुला के थियो? हो, ए डट बी को फर्मुला सम्झिने होइन, फर्मुला सम्झिने होइन, कोअर्डिनेट दिएको बेला भ्यालु राख्ने। 3, 4 डटको डट 2, 1। हामीलाई थाहा छ फर्स्ट फर्स्ट मल्टिपल गर्ने, सेकेन्ड सेकेन्ड मल्टिपल गर्ने। फर्मुला सम्झिने होइन, अघिको फर्मुला थियो नि त्यो सम्झिने, मेथड सम्झिने। यसलाई थ्रीले टूलाई गर्दाखेरि 6 भयो, प्लसको प्लस, फोरले वानले गर्दाखेरि 4 नै भयो, बराबर 10 भयो। भयो। त्यसो भए देयरफोर के आयो त भन्दाखेरि A dot B equal to 10 आयो, एन्सर भयो। अब भन, अब एकछिन राम्रोसँग ध्यान दिएर सुन्नु है त। मैले यहाँनिर एउटा कुरा सिकाएँ फेरि। यहाँ कहिलेकाहीँ यस्तो भनिदिन्छ, vector A dot vector B is option A scalar quantity, दुई नम्बरमा भेक्टर क्वान्टिटी, तिन नम्बरमा स्केलर एन्ड भेक्टर क्वान्टिटी, चार नम्बरमा चाहिँ नन अफ एबभ भनिदिन सक्छ। के हुन्छ ल भन? गोरु त गोरु रहेछ। ए डट बी को भ्यालु कति आएको छ हेर त भाइ, 10 आएको छ। जहिले पनि याद रहोस्, ए डट बी को भ्यालु त्यो म्याग्निट्युड केमा जान्छ त भन्दाखेरि स्केलरमा गइहाल्छ। ए डट स्केलर भनेर बुझेनौ? ए डट बी को भ्यालु राम्रोसँग ध्यान दिएर सुन्नु, ए डट बी को भ्यालु त्यो स्केलरमा चेन्ज हुन्छ, तर ए क्रस बी को भ्यालु अब एकछिन केही दिनपछि पढ्छौँ हामी। ए क्रस बी भनेको चाहिँ भेक्टर क्वान्टिटी हो। त्यो ए क्रस बी गर्दाखेरि आइजे के हट्दैन, कुरा बुझिरहेछौ? त्यो आइजे के हट्छ त? हट्दैन, त्यो आइजेकै फर्ममा आउँछ, त्यो भेक्टर क्वान्टिटीमा आउँछ। तर ए डट बीको भ्यालु जहिले पनि स्केलरमा जान्छ। जस्तो 10 आउँछ, 15 आउँछ, 12 आउँछ, -3 आउन सक्छ, फ्र्याक्सनमा आउन सक्छ, जति पनि आउन सक्छ, तर आइजेके फर्म आउँदैन। कुरा बुझ्यौ? त्यसैले मल्टिपल चोइस क्वेसन यस्ता जति पनि बन्न सक्छन्। त्यो यी भर्खर देखाइरहेको छु, ए डट बीको भ्यालु यहाँ 10 मात्र आयो, 10 भनेको छ यहाँ, आइजे छ छैन। यसरी चाहिँ तिमीहरूले साना कुराहरू पनि जान्ने। अब त्यसो भए ल भन त तिमीहरू यो के अरे ल अब आइजेवाला गर्छौँ। अर्को क्वेसन हेर, आइजेवाला गरौँ न, तिनटावाला गरौँ। तिनटावाला भयो भने उस्तै हो है, कुरा बुझाएको छौ नि। तिनटावाला भयो भने के गर्ने एकछिन हेर, जस्तो यता हेर, यहाँ यस्तो भयो अरे 3 4 5 भयो ल, डट 1 0 7 यस्तै भयो भने के गर्ने, first first second second third थर्डलाई के गर्ने, मल्टिपल गर्ने। कुरो त्यही त हो, हो कि होइन? कति हुन्छ यसले गर्दा त, यसले यसलाई गर्दाखेरि 3 भयो, प्लस यसले यसलाई गर्दाखेरि 0 भयो, प्लस यसले यसलाई गर्दाखेरि 35 भयो, यो भनेको 38 भयो। यो के भयो, स्केलर क्वान्टिटीमा आयो। यसरी तिमीहरूको तिनवटा भयो भने नआत्तिनु, तिनवटा भयो भने कोअर्डिनेट इन स्पेस हो भनेर बुझ्ने, ठिक छ। अब क्वेसन अर्को पनि हेर त, क्वेसन यो बढी आइरहेको छ है, यो क्वेसन यो वाला चाहिँ जस्तो क्वेसन नम्बर यो 1 को बी हो, तिमीहरू त्यहाँबाटै हेर है, म भनिदिन्छु। हेर, let vector A equal to MI minus 2j plus k and vector B equal to MI plus MJ plus k। अब सुन मात्रै एकछिन सुन त, क्वेसनले के भनेको छ भने if A and B are perpendicular, if A and B are orthogonal, find the value of M भनेको छ। एम देखिरहेको छौ यहाँ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ। Find the value of m भन्ला, find the value of p भन्ला, यहाँ कतै पी दिँदेला। Find the value of k भन्ला, के कतै दिँदेला। यो केमा एरो लगाएको भनेको चाहिँ युनिट भेक्टर हो। केमा एरो नलगाइकन दियो भने त्यो चाहिँ स्केलर टाइपको हो। फेरि कुरा बुझ्यो नि, जस्तो एममा एरो लगाएको छ त छैन नि, हो। त्यसैले एमको भ्यालु, पीको भ्यालु, टीको भ्यालु यस्तो केही भ्यालु निकाल्न भन्न सक्छ र इक्जाममा दिन्छ चाहिँ के त भन्दाखेरि टु भेक्टर are perpendicular भन्छ। पर्पेन्डिकुलर भनेको अर्थोगोनल हो भन्ने कुरा बुझिसक्यौँ त। अब यो क्वेसनले के भनेको छ भन्दाखेरि by question vector A and vector B are के भनेको छ? पर्पेन्डिकुलर, पर्पेन्डिकुलर भनेको छ। देयरफोर के भन्न पायो? A dot B equal to 0 लेख्न पायो। पायो पाएन? किन लेख्न पायो? पर्पेन्डिकुलर कन्डिसनै यही हो त। त्यसो भए यता हेर, अर गरिदेऊ। ए को भ्यालु कति छ? MI minus 2j plus k dot अनि MI plus MJ plus k equal to 0 गर्न पर्यो। अब हाम्रो डट प्रोडक्टको रुल्स के थियो? पहिलोले पहिलोलाई, फर्स्टले फर्स्टलाई मल्टिपल गर्ने, एमले एमलाई, आई र I, I square हो, आई स्क्वायरको भ्यालु 1 हो फेरि, ठिक छ। यो आई कहाँको भन्ने कुराहरू चाहिँ खोजी नगर्नु अहिले चाहिँ, प्रत्येक क्वेसनमा चाहिँ खोजी गरेर हुन्छ त, एउटामा बुझ्ने। यो आईले आईलाई मल्टिपल गरेको भने के हुन्छ अरे? आईले आईलाई मल्टिपल गर्यो भने बराबर I square हुन्छ। त्यो भनेको के हो त? 1 हो। तर I into जे भनेको के हो? I into जे भनेको 0। आफैमा मल्टिपल भयो भने चाहिँ 1 लेख्नुपर्छ, यो पर्छ, थाहा छ नि होइन त। त्यसो भए यता हेर, आईले आईलाई गर्दाखेरि यस्तो सोच ल, ल म यहाँनिर लेखिदिन्छु। भ्याक्टर I in dot आईको भ्यालु, जे डट जेको भ्यालु, के डट के को भ्यालु, यी सबै के हुन्छ? 1 हुन्छ। तर I dot जेको भ्यालु, I र के को भ्यालु अनि जे र के को भ्यालु भयो भने त्यो के हुन्छ? 0 हुन्छ। त्यो कहिले काहीँ इक्जाममा आउनु सक्छ, सानो क्वेसन हो, मल्टिपल चोइस क्वेसनमा युज हुन सक्छ नि त होइन। What is the value of I into I भनिदिन सक्छ। I into I भन्यो भने, I into I भयो भने, I dot I भयो भने I dot I डटमा हो है, फेरि क्रसमा के हुन्छ भन्ने कुरा छैन अहिले, क्रसमा के हुन्छ पछि सिकाइहाल्छु नि, क्रस पढ्दाखेरि सिकाउँछु। कुरा बुझिरहेको छौ नि? त्यहाँ क्रसमा चाहिँ फेरि रुल चेन्ज हुन्छ, ध्यान दिनु, बुझ्यौ? I into I, J into J, K into K भयो भने चाहिँ 1, आफैमा डट भयो भने चाहिँ 1। किन 1 हो भन्ने कुरा बुझाएको छौ? 1 हो किन भन्ने बुझाएको छौ? प्रुफ that भनिदिन सक्छ कहिलेकाहीँ, किन 1 हो भनेर बुझाएको छौ छैन? बुझाएको छैन भने म यहाँ थोरै भन्दैछु, यता हेर, यहाँ हेर, I dot आईको भ्यालु किन 1? I dot वानको, I dot I भन्नाले I mod cos theta होइन फर्मुला, ए बी कस थिटा हो। तर आई र आईको बिचमा एङ्गल कति हुन्छ भाइ भने यता र त यो आई हो, यो त जे हो, आई र आईको बिचमा एङ्गल त 0 हुन्छ, 0 हुन्छ कि नै? त्यसो भए यो I मोड भनेको, I मोड भनेको युनिट भेक्टर भनेर हामीले पढिसकेका छौँ, पढाएको छैन? आई भनेको युनिट भेक्टर, यसको म्याग्निच्युड 1 हुन्छ। आई भनेको युनिट भेक्टर, I भनेको त्यो युनिट भेक्टर भनेर पढाएको छैन छ नि। त्यसो भए यो पनि 1 भइगयो, यो पनि 1 भइगयो, यो कस थिटा, कस यो त 0 भयो, कस 0, आई र आईको बिचमा एङ्गल कति हुन्छ? 0 हुन्छ। त्यसैले कस 0को भ्यालु पनि 1 हो, बराबर कति आयो? 1 आयो। त्यस्तै गरी I dot जेको भ्यालु कति हुन्छ होला? I मोड जे मोड अनि कस थिटा हो खास फर्मुला होइन, ए डट बीको फर्मुला लगाएको के, ए डट बीको formula A mod B mod cos theta हो। त्यसो भए यो भनेको 1 भइगयो, यो पनि 1 भइगयो। किन भयो भन्दाखेरि यो आई भनेको unit vector along to x axis भनेर पढिसकेका छौँ। युनिट भेक्टर भन्ने बित्तिकै यसको म्याग्निच्युड 1 हो, यसको पनि म्याग्निच्युड 1 भइगयो। कस कति हुन्छ? आई र जेको बिचमा एङ्गल कति छ? आई र जेको बिचमा एङ्गल कति छ? 90 डिग्री छ। अनि चाहिँ कस 90 भनेपछि कति हुन्छ? 0 हुन्छ। त्यसैले यो 0 भयो। I dot जेको भ्यालु कति हुन्छ अरे? 0 हुन्छ भन्ने भ्यालु यसरी आएको हो, ठिक छ। त त्यसो भए यहाँ तिमीहरूले प्रत्येक खोजी गरिराख्नु परेन। अब डटमा के गर्ने? डाइरेक्ट यहाँनिर आईको कफिसियन्टको आईको कफिसियन्टसँगै मल्टिपल गर्ने, एमलाई एमसँग मल्टिपल गर्दाखेरि एम स्क्वायर भयो, माइनस टूले एमसँग गर्दाखेरि माइनस टू एम भयो, यहाँ वान छ, यहाँ पनि वान छ, प्लस वान भयो, इक्वल टु जिरो। ठिक छ। फेरि आई कहाँ गयो भन्ने खोजी गर्ने होइन नि, फेरि यहाँ पनि खोजी गऱ्यो भने त त्यो सिकाएको के काम लाग्यो। या आईले आईलाई मल्टिपल गर्दाखेरि के भयो अरे? I square भयो, त्यसको भ्यालु वान भइहाल्छ, त्यसरी लेख्नु पर्दैन। यसले यसलाई गर्दाखेरि जिरो हुन्छ, यसले यसलाई गर्दाखेरि जिरो हुन्छ, त्यही सबै टर्म्सहरू देखाउँदैनौँ हामी। भ्याक्टरको सजिलो भनेकै त्यही हो। खासमा मल्टिपलको रुल्स के हो त भन्दाखेरि यसले यसलाई, यसले यसलाई, यसले यसलाई हो नि त सिम्पल मल्टिपलमा, हो कि भन त? त्यो सिम्पल मल्टिपलबाट गर्ने हो भने पनि यसले यसलाई, यसले यसलाई, यसले यसलाई गर्दाखेरि आईले आईलाई गर्दाखेरि वान भइहाल्छ, यसले यसलाई गर्दाखेरि जिरो हुन्छ, यसले यसलाई गर्दाखेरि जिरो हुन्छ। यी सबै टर्म्सहरू छोडेर के गरिदियो त भन्दाखेरि भ्याक्टरले आफ्नो टर्म्सहरूको कोएफिसिएन्टहरू मल्टिपल गर भनेर रहेछ क्या, यसलाई सजिलो बनाइदियो। ल अब भन त यहाँनिर कति भयो? एम माइनस वानको होल स्क्वायर भयो क्या हो, इक्वल टु जिरो भयो। त्यसो भए m minus one into m minus one भयो, इक्वल टु जिरो भयो। Therefore m equal to either or गर्ने भने वान आउँछ, अर्को पनि वान आउँछ, त्यसैले वान मात्रै लेख्दा हुन्छ, नत्र भने खासमा यसको भ्यालु दुईटा हो। ठिक छ, यो के भयो? एन्सर भयो। ठिक छ, एमको भ्यालु जति पनि आउन सक्यो, सक्छ सक्दैन? यो के देखाउ भनेको थियो? ल भन, अर्थोगोनल भनेर भनेको थियो, भनेको थियो कि थिएन? त अब त्यसो भए म अर्को क्वेसन गर्छु, एङ्गल निकाल्ने क्वेसन गर्छु। हेर, यता देखिन्छ यता बाबु? ल म तिमीहरूलाई अर्को क्वेसन गर्छु, हेर त। इफ अब यहाँ अलिकति धेरै क्वेसन गरौँ न है, एकछिन धेरै क्वेसन गरौँ है। A equal to I minus 2j plus k and B equal to 2i minus 3j minus minus k। ल म क्वेसन तिमीहरूलाई यसो गर्छु, बुकमा क्वेसन छँदैछ, डाइरेक्ट सोल्युसनबाट स्टार्ट गर्छु है त। ल म तिमीहरूलाई थोरै केही कुराहरू सिकाउँछु, एकछिन हेर। ए इक्वल टु दिएको छ, भ्याक्टर दिएको छ, बी इक्वल टु भ्याक्टर दिएको छ र एक नम्बरमा तिमीहरूलाई के निकाल भन्छ भने यता हेर, सबैले यता हेर, find A B A dot B यस्तो टाइपको भनिदिन सक्छ। यहाँ हेर, ए मात्र निकाल्न भनेको छ, बी मात्र निकाल्न भनेको छ, ए डट बी निकाल्न भनेको छ, ठिक छ। यस्तो भन्यो एक्जाममा भनेको यस्तै यस्तै चिज आउने हो, बुझी बुझिन यहाँसम्म। दुई नम्बरमा के सोधियो भने फाइन्ड कोसाइन एङ्गल भनिदियो। तिन नम्बरमा के भनिदियो भने find projection of vector A on B, vector B and A on B and projection of, पुरै लेखिदिन्छु ल, projection of vector B on vector A भनेर सोध्यो, ठिक छ। ल यति गरौँ यो क्वेसनको लागि। कुनै पनि दुईटा भ्याक्टर दियो, कुनै पनि दुईटा भ्याक्टर दियो, फाइन्ड भनेर यसरी यसरी सोधियो, जे सोधे पनि मजाले जान्न पर्यो क्या। अब सोल्युसनमा हेर, यहाँनिर यसो बनाइदिन्छु, क्वेसनै बनाइदिन्छु। Then find if A equal to this and B equal to this, find A B A dot B यस्तो टाइपको कोसाइन एङ्गल। अहिले कोसाइन एङ्गल भनेको छु, पछि साइन एङ्गल पनि हुन्छ एक्जाममा झुक्केला। कोसाइन भन्यो भने कोसाइन निकाल्ने, कस निकाल भने हो, साइन एङ्गल भन्यो भने साइन एङ्गल निकाल्ने। साइन एङ्गल निकाल्ने हामीले पढाएको छैन, अब एकछिन पढ्छौँ केही छिन। ल हेर, यहाँ ए भ्याक्टर इक्वल टु कति छ? I minus 2j plus k भन्ने रहेछ। And vector B equal to कति छ? 2i minus 3j minus k छ। पहिला सुरुमा यो बुझौँ त, ए भने के हो? ए भने के हो भन त? Then ए मात्रै भनेको के हो? म्याग्निच्युड होइन? ए भ्याक्टर ए को म्याग्निच्युड होइन? भ्याक्टर ए को म्याग्निच्युड कसरी निकाल्न सिकाएको थिएँ मैले? रुट ए, ए भने यहाँ वान होइन?
1 को स्क्वायर प्लस माइनस 2 को स्क्वायर प्लस यहाँ के को कोएफिसिएन्ट 1 को square, x square plus y square plus z square, तिनवटा भयो भने, दुईवटा मात्र भयो भने x square plus y square। Clear छ? ल, सबैलाई थाहा छ यो। यो भनेको 4 भयो, 5, 6, रुट 6 भयो, सक्यो। भएन? 2 रुट 3 हुँदैन, 6 हो। कहाँ 2 रुट 2 हुन्छ? 2 इन्टु 3 हो नि त यो त, हुँदैन। यति नै हो। ठिक छ? सकिन्छ? सकिन्छ सकिँदैन? कसैलाई कोही कन्फ्युज छ? छैन नि। अब अर्को हेर, एन्ड भनेर यहाँनिर बी निकालिदिन्छु। भेक्टर बीको कति भन? भेक्टर, सरी, भेक्टर बी होइन, बी मात्रै है, बी मात्रै। बी मात्रै निकाल्नु भनेको के हो थाहा छ तिमीहरूलाई? मैले भनिदिन्छु यहाँनिर हेर, बी मोड निकाल्नु भने हो नि त, अथवा भेक्टर बीको मोड निकाल्न भने हो नि त। सम्झिने, यो भनेको एउटै हो भनेर अहिले भर्खरै अगाडि सिकाएको छु। यो भनेको रुट टूको स्क्वायर माइनस थ्रीको स्क्वायर, टूको स्क्वायर प्लस माइनस थ्रीको स्क्वायर प्लस माइनस वानको स्क्वायर, 9, 10, 14, 14 भनेको रुट 14 नै भयो ल युनिट्स। एक्जाममा यति मात्रै सोध्यो भने यति गर्ने आउँछ। यो सर्ट क्वेसनमा चाहिँ तिमीहरूलाई जस्तो पनि बन्न सक्छ। अलि लामो क्वेसन बनायो भने, 5 मार्क्सको क्वेसन बनायो भने काहीँ न काहीँ टुक्रा जोड्छ जोड्छ। टुक्रा जोड्ने भने बुझेका छौ? यहाँ स्केलरको कन्सेप्ट पनि सिकाउँछ, भेक्टरको कन्सेप्ट पनि जोइन गरेर क्वेसन मिलाएर दिन्छ। ल, यो दुइटै भयो। अब त्यसपछि के निकाल्न भनेको छ भन्नु त्यहाँ? के निकाल्न भनेको छ? अल्सो ए डट बी निकाल्नु त ल, कति हुन्छ? ए डट बी, ए भनेको कति? आई। तिमीहरूलाई यो ए डट बी आइजे के फर्ममा गाह्रो लाग्यो भने यसो गर्न पनि पाइन्छ। हेर, यो भनेको 1 माइनस 2 1 हो कि नि? 1 माइनस 2 1 हो। डट बी भनेको कति भन? 2 माइनस 3 कमा माइनस 1। यो कोअर्डिनेट फर्ममा लेख्यौँ हेर, जस्तो पनि लेख्न पाइन्छ, कति सजिलो छ क्या। अब यसको मल्टिपल तिमीहरूले सिकिसकेका छौ। यसले फर्स्टले फर्स्टलाई 2, फर्स्टले फर्स्टलाई सेकेन्ड सेकेन्डलाई, थर्डले थर्डलाई। यसले यसलाई गर्दाखेरि कति भयो? प्लस 6। यसले यसलाई गर्दाखेरि माइनस 1, यो 7 भयो के अरे, होइन? 8 भयो, माइनस 1 गर्दाखेरि 7 भयो। यो त बुझ्छौ होला नि त। ए डट बीको भ्यालु कति आयो? 7 आयो। क्लियर छ? अब त्यसपछि 2 नम्बरमा तिमीहरूलाई कोसाइन एङ्गल भनेको थियो। एङ्गल निकाल भने बित्तिकै के गर्ने? एङ्गल भन्यो भने थिटा इक्वल टु what भनेको हो? थिटा इक्वल टु what भनेको हो? त्यसो भए पहिला के गर्ने? Let theta be the angle between, उही पुरानै जस्तो क्या, कोअर्डिनेटमा जे गर्छ त्यही, vector A and vector B। Then के हुन्छ त? कस थिटाको फर्मुला के हो न? एबी कस, सरी, योलाई लगाउनु, यो लगाउनु भएन, होइन? AB A dot B upon A mod B mod भने अथवा एबी भनेको। ए डट बीको भ्यालु हामीले निकालिसकेका छौँ। कति निकालेका छौँ? 7 आएछ। ए मोडको भ्यालु कति आएछ? रुट 6 आएछ। यो रुट 14 आएको छ। अब यसलाई काट्न सकिन्छ? यसो गरौँ न, एउटै रुट राखिदिन्छु, बुझ्छौ बुझ्दैन हेरौँ। ल, क्यालकुलेटरबाट तिमीहरू जसरी गर्छौ गर। यो भनेको 6 इन्टु 14 हो। यसलाई 7 अनि के लेख्न पाइन्छ? 3 छ यहाँ, 7 दुना 14 छ, 2 बाहिर आउँछ, 7 21 हुन्छ, 21 हुन्छ है। क्यालकुलेटरबाट गर न, जसरी निकाल्न पनि सकिन्छ। यो यति भयो। टुक्राउने हो भने 7 7 कट्छ, रुट 7 कट्छ, एउटा माथि रुट 7 हुन्छ न, यत्तिकै राखे पनि हुन्छ। थिटा इक्वल टु कति भयो होला भन? Cos inverse 7 by 2 root 21 भयो। यो के भयो त? एङ्गल भइहाल्यो। सकिन्छ। अब तिमीहरूलाई एङ्गललाई डिग्रीमै निकाल्न चाहियो भने के गर्ने? एकछिन हेर है सबैले। डिग्रीमा निकाल्न चाहियो भने के गर्ने? कस इन्भर्स निकाल्न आउँछ? क्यालकुलेटरमा कस इन्भर्स निकाल्न आउँछ कि नै? सिफ्ट दाब्यो भने कस दाब्यो भने के हुन्छ? सिफ्ट दाबेर कस दाब्यो भने कस इन्भर्स हुन्छ। अनि यति भ्यालु दाब्नु, नभए यसलाई पोइन्टमा निकालिदेऊ नि, यहाँनिर पोइन्टमा निकालिदिने, बुझ्यौ? पोइन्टमा निकाल्ने, बुझ्यो बुझेन? क्यालकुलेटरमा पोइन्टमा निकाल्ने। पोइन्टमा निकालिसकेपछि सिफ्ट दाबेर कस दाब्यो भने कस इन्भर्स हुन्छ। अनि त्यो जति भ्यालु छ त्यसलाई दाब्यो भने डिग्रीमा आउँछ। डिग्री भनेको ठ्याक्कै तिमीहरूलाई 75, 85 नआइकन पोइन्टमा पनि आउन सक्छ।
सक्छ सक्दैन? अब बाँकी रह्यो के भन त? ल हेर, अब के बाँकी रह्यो त भन्दाखेरि हेर्ने, देखिन्छ यता भयो। ल 3 नम्बरमा चाहिँ projection of vector A on vector B सोध्यो भने A dot B upon B गरिदिनु है। A dot B upon B mod भने बी लेख्यो भने हुन्छ, ठिक छ। यति लेख्न सक्छौ कि सक्दैनौ? यो कति भयो ल भन त? ए डट बीको भ्यालु कति? 7। यसको भ्यालु कति हो? √6 होइन र? अब त्यस्तै गरी एन्ड अर्को के थियो? Projection of vector B on vector A, सम्झिने है यो भेक्टर बी अन ए भन्यो भने A dot B upon A सम्झिने है। ए अन बी भन्यो भने A dot B upon B लेख्ने, बी पछाडिकोवाला। अनि बी अन ए भन्यो भने चाहिँ यो बी डट ए भन्यो भने एउटै हुन्छ है, फेरि बी डट ए भन्यो भने एउटै हो, अपन के राख्ने? ए राख्ने। ल अब भन कति आयो? यो भनेको 7 छँदै थियो, यो भनेको रुट कति आएको थियो? 14 आएको थियो होला, ठिक छ, 14 आएको थियो। ल यो चाहिँ यो जति हो त्यति नै युनिट्स भनेर एन्सर भयो। अब म तिमीहरूलाई अर्को क्वेसन थपिदिन्छु 4 नम्बरमा। कहिलेकाहीँ के भनिदिन सक्छ भने प्रुभ that, सानो कुरो हो हेर, A dot B equal to B dot A भन्यो भने सक्छौ कि सक्दैनौ? सक्छौ कि सक्दैनौ? A dot B equal to B dot A भन्ने सक्छ सक्दैनौ? ए डट बी निकाल्न आउँछ तिमीहरूलाई? भर्खर सिकाएको छैन? ए पहिला राख्ने बी पछि राख्ने त हो। कति आयो यसको भ्यालु? 7 आयो कि नै? तिमीहरू बी डट ए निकाल, 7 आउँछ। अनि प्रुभ भएको भयो नि त। इक्जाममा तिमीहरूलाई गाह्रो क्वेसनै आउँदैन, एकदम सजिलो क्वेसन, कहिले गाह्रो आउँदैन, सिम्पल क्वेसन आउँछ। तिमीहरूले बुझेको कुरालाई ट्याक्क लगाउन सक्नु पर्यो। कुरा बुझ्यो? अब यही क्वेसनमा तिमीहरूलाई के भन्यो भने प्रुभ that ए, अब कुरा सुन है, यही क्वेसनमा prove that A and B are orthogonal भनेको भए के हुन्थ्यो होला? ए डट बीको भ्यालु 0 आउँथ्यो होला, ए डट बीको भ्यालु 0 आउँथ्यो होला। कुरो बुझेन? ए डट बीको भ्यालु 0 आउँथ्यो होला। यसरी चाहिँ निकाल्ने सकिन्छ? सकिन्छ सक्दैन? केही छ कन्फ्युज यसमा? सबै सकिन्छ? ल त्यसो भए टाइम कति भएर त? ल भइहाल्यो।